दर्शक महानुभाव, हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ। हाम्रो आवाज कस्तो आइरहेको छ प्लिज कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरू कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरेर साथ दिनुहोला। खेल सुरुवात भइसकेको छ भने माफ गर्नुहोला, यो स्कोर हो, स्कोरलाई हामी सच्याउनेछौँ। केही समय प्रतीक्षा राख्नुहोला, यो स्कोर यो होइन। एपीएफ र त्रिभुवन आर्मी क्लब बिचको यो खेल भइरहेको छ। यहाँहरूमा हामीले देखिरहेका छौँ दृश्य, यहाँहरूले क्लियरली अनुमान लगाउन सक्नुहुन्छ कि रेड जर्सीमा हामी एपीएफ टोलीलाई देखिरहेका छौँ। प्रयास रथिन्। यसको साथमा फेरि पनि प्रयास गर्छन् लकी फोर्ट एपीएफ टोली र विभागीय टोली बिचमा यो महाभिडन्त भइरहेको छ। सर्भिस एपीएफ पाटन निसम नबिना 10-4 को स्थिति रहेको छ। हामी युट्युबमा पनि आउन सकिरहेका छैनौँ। एपीएफ टोलीले 10-4 को स्थिति रहेको छ। यो डिफेन्सिभ 5-10 को स्थिति रहेको छ। यो डिफेन्सिभ नै फितलो रहन पुगेको छ। इन्टरनेट सँगैसँगै ल्याकिङ भइरहेको छ, यसमा पनि हामी क्षमा चाहन्छौँ। म स्कोरबोर्डमा अलिकति कन्फ्युज भइरहेको छु, माफ गर्नुहोला। यो क्राउडको नोइजले गर्दा म क्लियरली भइरहेको छुइनँ। यो फुटबलको आवाजले गर्दा र क्राउडको नोइजले गर्दा यो स्कोरमा केही समस्या पर्न गएको छ। 7-6 को अवस्था रहेको छ, माफ गर्नुहोला। 7 all. Nabina यो डिफेन्सिभ गर्ने क्रममा पुस एन्ड प्लेसिङ प्रयास अझै पनि 8-7 को स्थिति रहेको छ। स्म्यास फेरि पनि छ। 10-7 को स्थिति रहेको छ स्कोर। यो कभर हलभित्रको आवाजले गर्दा यहाँलाई धेरै डिस्टर्ब आइरहेको होला। हामी एकपटक यहाँको आवाज पनि हामी सुन्न गइरहेका छौँ। के कस्तो आइरहेको छ यस प्रत्यक्ष प्रसारणको आवाज हामी सुन्न चाहन्छौँ। Hello check, mic check. माफ गर्नुहोला, हाम्रो आवाज डबल भइरहेको रहेछ। यहाँहरूले हाम्रो आवाज अब पनि क्लियर आइसकेको हुनुपर्छ सम्भवतः। यो सर्भिस रहनेछ एपिएफबाट। वा, यो स्म्यासको साथमा हाम्रो आवाज डबल भइरहेको रहेछ। यहाँहरूले ओके, हामी क्लियर भइसकेका छौँ। यहाँको आवाज, यस स्थानको आवाज क्लियर भएको छ भनेर हामी केही मात्रामा गेन गर्नेछौँ अडियोलाई। केही डेसिबल बढाउनु पर्ने अवस्था हामीले महसुस गऱ्यौँ र जहाँ कि हामीले यो आवाजलाई अब पनि थोरै मात्रामा लाउड बनाएका छौँ। 11 बराबरीको अवस्था रहेको छ। त्रिभुवन आर्मी क्लब र यो विभागीय टोली बीचकै खेल रहेको छ। यहाँ समक्ष क्लियर रहनुहोस् कि यो मेन्स डबलको यो फाइनल खेल रहेको छ। विजेताले कति पुरस्कार प्राप्त गर्नेछ त के यहाँहरूले अनुमान लाउनु भएको छ? यो भने कुनै नगद र उपाधिको लागि भने लडाइँ होइन, तर पनि यो प्रतिष्ठाको लागि लडाइँ भइरहेको छ। धरान ब्याडमिन्टन क्लबले दोस्रो धरान खुला तथा राष्ट्रिय ऱ्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता 2083 आयोजना गरिरहेको छ, जुन हामीले देखिरहेका छौँ। यो प्रतियोगिताको फाइनल खेल वुमेन तर्फको। नबिना यो स्म्यासको साथमा 13-12 को अवस्था रहेको छ। फेरि स्म्यासको साथमा यो पुस एन्ड प्लेसिङको अवस्था हुनसक्छ। यो कोर्टबाट यो प्रहार गर्दै बेस लाइनबाट पुस एन्ड प्लेस त गरेकै थिएन, तर यो प्रयास पनि असफल। 13 बराबरीको अवस्थामा रहेको छ भने इन्टरनेट अत्यन्तै फितलो छ, यस कारणले गर्दा पनि भिडियो क्वालिटीमा केही समस्या सिर्जना भएको हुनसक्छ सम्भवतः, हामी यो अनुमान लाउन सक्छौँ।
14 अल, 14 बराबरीको अवस्थामा रहेको छ। हामी रिप्ले पनि गर्ने कोसिस गरिरहेका छौँ, केही समस्या सिर्जना भइरहेको छ, यसमा भने हामी क्षमा चाहन्छौँ। हामी रिप्ले पनि यहाँहरूमा राख्ने कोसिस गरिरहेका छौँ, केही समय प्रतीक्षारत रहनुहोला।
उतातिर चाहिँ पठाएन,
हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। विभागीय टोलीबीचमा यो खेल भइरहेको छ। नवीनबाट यो
त्यता पठाएन भइसक्यो।
सो स्मास रहेको थियो। माफ गर्नुहोला, रिप्ले नै लोड भइरहेको छैन। 16 बराबरीको अवस्थामा रहेको छ भने 16 अल, 16 अलको अवस्था रहेको छ। नवीना रहेको छिन् सर्भिसमा, आउट जानु पुगेको छ। एपिएफ 17 एक अङ्कले लिड गर्दै अब पनि हाम्रो आवाज कस्तो रहेछ प्लिज कमेन्ट गर्नुहोला। हामी युट्युबमा पनि आउने कोसिस त गरिरहेका थियौँ, तर यो प्राविधिक समस्या भइरहेको छ। सर्भिस रहनेछ त्रिभुवन आर्मीबाट। आउट जानु पुगेको छ अङ्क। फुटवर्कको आवाजले गर्दा हामीले ओके स्कोरमा हामी यो बुझ्न सकिरहेका छैनौँ। उहाँले कति भन्नुभयो?
त्यसलाई पठान त्यही
20-17 को अवस्था रहेको छ। यो सर्भिस रहनेछ पनि 18-20, 18-20 को अवस्था रहेको छ। स्मास, वाउ लभली। नवीना फेरि पनि निसम रहेकी छिन्। अन्तत यो 21-19 को अवस्थामा एक सेट जित हासिल गरेको छ। धेरै धेरै बधाई छ पनि अर्को सेटको लागि लडाइँ हुनेछ।
ओके, हामी रिप्ले ट्राई गरिरहेका छौँ होला। माफ गर्नलाई यो अलिकति फास्ट रहन पुग्यो, यसलाई हामी स्लो बनाउनेछौँ रिप्ले। अब भने हामी रिप्ले फास्ट टु फास्ट गर्ने कोसिस गरिरहेका छौँ। सम्भवतः यसअघिको रिप्लेहरू क्लियर नभएर होला यो समस्या सिर्जना भएको। हामी यसलाई क्लियर गर्नेछौँ। यस सेकेन्ड गेमको लागि तयारी अवस्थामा अनिता र रसिला रहेकी छन्। यो ऱ्याकेटले ग्रिप बनाउँदै सटललाई स्मास गर्ने क्रममा स्मासको आवाज सुन्न कति आतुर हुनुहुन्छ र स्मासको आवाजले कतिजनालाई मन्त्रमुग्ध पार्ने थियो भने हामीले हेर्ने बाँकी छ। निसम फेरि पनि वाउ, यो पुस एन्ड प्लेसिङको अवस्था। अनिता, रसिला, अन्तत एक बराबरीको अवस्था रहेको छ।
अन्तत
माफ गर्नुहोला, रिप्ले ढिलो मात्रामा क्लिक हुन पुग्यो र नेट अत्यन्तै फितलो रहेको छ, जसका कारणले गर्दा अल्झिरहेको छ। यो पुस एन्ड प्लेसिङको अवस्था, यो फास्ट टु फास्ट
अवस्था यो फास्ट टु फास्ट
हामीले रिप्लेमा पनि हेरिसकेका छौँ। 4-1। यसैमा त्रिभुवन आर्मी क्लबले यो दोस्रो सेटमा पनि अग्रता कायम राख्छ राख्दैन त्यो भने हामीले हेर्ने बाँकी छ। दर्शक महानुभाव, मेरो कहाँबाट हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरेर साथ दिनुहोला र धेरैजनाले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। प्रत्यक्ष प्रसारमा जोडिएर हेर्नुहोला, यो विभागीय टोली बिचको यो खेल रहेको छ। सर्भिस निसमबाट फेरि पनि प्रयासरत डायगोनल पुस एन्ड प्लेसिङको प्रयासमा निशा नबिना राई, माफ गर्नुहोला। वा यो डिफेन्सिभ, ओ यो ऱ्याकेट एकअर्कामा कोलाइड भएको छ। Let me see in replay.
गर्नुहोला। वा यो डिफेन्सिभ ओ
माफ गर्नुहोला, यो रिप्ले सोर्सको अडियो पनि आइरहेको छ, हामीले यसलाई म्युट गरिसकेका छौँ।
गर्नुहोला।
यो सर्भिस रहनेछ टिएसीबाट आर्मी क्लब। वाउ, यो फर्स्ट स्म्यास, यो पुस एन्ड प्लेसिङको अवस्था यो कोर्टबाट फेरि पनि प्रार नैसम नबिना यो राइट एङ्गल कोर्टबाट यो बेस लाइनबाट फेरि पनि स्म्यास गर्नेछन्। सम्भवतः हिजो धेरै मात्रामा गेम भएर होला अलिकति थकित मुद्रा पनि हामी देख्न सक्छौँ नबिनालाई। वाउ, यो र्याली अन्तत एन्डिङ भएको छ। यो र्याली 4-5 को अवस्था रहेको छ, 4-5 को अवस्था रहेको छ, एक अङ्क मात्र अन्तर रहेको छ। अन्तत यो गल्ती फेरि पनि 5 बराबरीको अवस्थामा रिप्ले हेर्नुलाई एकपटक।
वाउ, अगेन यो सर्भिस रहनेछ भने त्रिभुवन आर्मीबाट। वाउ, यो गल्ती नबिनाबाट फेरि पनि 7-5 को अवस्था। यो पुस एन्ड प्लेसिङ फेरि पनि यो बेस लाइनबाट प्रहार गरेका थिइन्। यो उत्कृष्ट प्रहार। रिप्लेमा हेर्नुलाई एकपटक फेरि यो सर्भिस रहनेछ। स्मासको साथमा फेरि पनि वाउ, अनिताको यो किलर स्म्यास। रिप्लेमा हामीले हेरिसकेका छौँ। माफ गर्नलाई मैले स्कोर अपडेट गर्न सकिरहेको छैन। क्राउडको नोइजलाई, फुटवर्कको नोइजले अन्तत नेसमको पनि यो गल्ती। 9-6, त्रिभुवन आर्मी 3 अङ्कले लिड गरिरहेको छ त्रिभुवन आर्मी क्लब। यो सर्भिस त्रिभुवन आर्मीबाट। यो बेसलाइनबाट प्रहार नबिनाको फेरि पनि आउटर। 7-10, 7-10 को स्थिति रहेको छ। यो सर्भिस रहनेछ फेरि अनिता नबिनाको यो बेसलाइनबाट स्म्यास, यो डिफेन्सिभ प्लेसमेन्टको फेरि पनि वाउ, यो डिफेन्स हुनेबाट हुन सकेन। यो इन्टरभल हामी रिप्लेमा हेर्न सक्छौँ। केही समय विश्राम रहनेछ भने रहेका छौँ।
निरन्तर प्रत्यक्ष प्रसारणमा बोलिरहँदा कहिलेकाहीँ कमी कमजोरी हुन्छन्, यसमा हामी क्षमा चाहन्छौँ। कतिपय विषयहरूमा हामीलाई फेरि कन्फ्युजन हुन्छ। यो क्राउडको नोइजले गर्दा के डिस्टर्बेन्स भने भइरहेको छ। नबिना फेरि पनि बेसलाइनबाट यो ब्याटल भइरहेको छ स्मार्ट्सको, अन्तत यो किलर स्मार्ट्सको प्रयास पनि भइरहेको छ। यो डिफेन्सिभ यो प्लेसमेन्टको प्रयास, वाउ लभली यो फिनिसिङ हामी देख्न सक्छौँ। रिप्लेमा हेर्नुहोला अन्तत एपिएफबाट, वाउ एमेजिङ। हामी स्कोर केही समयमा अपडेट गर्नेछौँ, प्रतीक्षारत रहनुहोला। सर्भिस रहनेछ नबिनाबाट। रेशम, वाउ फेरि पनि स्मास त्रिभुवन आर्मीबाट। सर्भिसमा अनिता नेसम, 17-9 को अवस्था रहेको छ। 17-9। यो सर्भिस हामी देख्न सक्छौँ कि अब फेरि त्रिभुवन आर्मीबाट यो बेस लाइनबाट यो राइट एङ्गलबाट यो डायगोनल प्रहार गर्नुपर्ने हुन्छ। यस नबिना फेरि पनि वा यो गल्ती एपिएफको। 18-9। रिप्लेमा हेर्नुहोला, यो कन्फ्युजन निसमले गराइदिन् नबिनाको लागि। ठिक डबलको अवस्था रहेको छ अङ्क। अनिता नबिना फेरि पनि यो कन्फ्युजन। 19-9। अनि दुई अङ्क मात्र आवश्यक छ विभागीय टोली आर्मीलाई। लास्ट वान म्याच पोइन्ट एक आवश्यक र 20-10 को अवस्था। के होला त्यो भने हेर्न बाँकी छ। विभागीय टोली एपिएफ यो स्मास अन्तत यो बाहिरिएको छ यो प्रहार। 10-20 को अवस्था। यो सर्भिस रहनेछ निसम सुब्बाबाट। वाउ अन्तत यो गेम आर्मीले आफ्नो पक्षमा पार्दै फाइनलको उपाधि चुमेको छ। बधाई छ त्रिभुवन आर्मी क्लबलाई। वुमेन्स डबलको विजेता बन्न सफल बनेकोमा प्रथम पुरस्कार प्राप्त गरेको छ, विजेता बनेको छ, प्रथम बनेको छ भने एपिएफ टोली द्वितीय बनेको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी अर्को प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। Thank you so much सम्पूर्णलाई, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।